राष्ट्रिय योजना आयोगमा हामी नियुक्ति भएर आउँदाखेरि गत वर्षको जुन अहिले रनिङ इयरको कार्यक्रम हो त्यो राष्ट्रिय योजना आयोगले स्वीकृति नै गरिसकेको थियो। त्यस कारणले हामीले धेरै हाम्रा इनोभेटिभ आइडियाहरू, हाम्रा कार्यक्रमहरू अथवा चाहिँ नेपाललाई चाहिने कार्यक्रमहरू नयाँ सोच केही हाम्रो टिमले त्यति गर्न पाएको थिएन, किनभने हामी अन्तिम अवस्थामा आएका थियौँ। तैपनि हामीले केही राष्ट्रिय योजना आयोगबाट केही गर्ने प्रयास गरेका छौँ। यो देशमा प्लान वेमा चाहिँ विकास हुनुपर्छ, बस्तीहरूको विकास हुनुपर्छ, पूर्वाधारलाई हेरेर, लाइभलीहुडलाई हेरेर, शिक्षा, रोजगार, एक्सेसको कुरालाई हेरेर हुनुपर्छ भनेर हामीले त्यो निर्णय गरेका छौँ। र त्यो सुरुवात हामीले हाम्रो मानव सूचाङ्कमा सबभन्दा तल रहेको जिल्ला बाजुराबाट गरेका छौँ र त्यहाँको एउटा पाइलट गरिसकेपछि हामी अरू जिल्लामा, अरू ठाउँमा पनि जानेछौँ। त्यो कार्यक्रम हामीले सुरु गरिसकेका छौँ थुप्रै फ्याक्टरहरूलाई चाहिँ कन्सिडर गरेर। त्यस्तै अब अघि हाम्रो पूर्व मेयरले पनि कुरा उठाउनुभयो, राष्ट्रिय योजना आयोगले 10,000 20,000का कार्यक्रमहरू ल्यायो भन्ने कुरा, त्यही कुरालाई पनि मनन गरेर राष्ट्रिय योजना आयोगले राष्ट्रिय यो विकास समस्या समाधान समितिको जुन एउटा सम्माननीय प्रधानमन्त्रीले अध्यक्षता गर्नुहुन्छ त्यसबाट घोषणा गरेर नै हामी यो रातो किताब जुन जिल्लाको कार्यक्रम छ त्यसलाई हामी भाग 2 भनेर पपुलर रूपमा भनेको छ, प्रकाशितै नगर्ने र त्यसको लागि मार्गदर्शन र सिलिङहरू जिल्ला जिल्लामा पठाइसकेको छ। त्यस कारणले यो म त्यो पदमा रहँदासम्म आउने वर्ष त्यो हुँदैन भन्ने चाहिँ मैले उहाँलाई विश्वास दिलाउँछु। त्यस कारणले अबदेखि राष्ट्रिय योजना आयोगले त्यस्ता साना कार्यक्रमहरूमा फोकस गर्दैन। त्यसबाहेक हामीले अर्को पनि एउटा काम गरेका छौँ। बजेट कार्यक्रम घोषणा भइसकेपछि कार्यक्रम एप्रुभ गर्न फेरि राष्ट्रिय योजना आयोगमा चाहिँ ल्याउनु नपर्ने भनेर पनि त्यो गरेका छौँ। त्यो दुईवटा कदमले गर्दाखेरि स्थानीय निकाय अझ सशक्त हुने, मन्त्रालय अझ आफै पावरफुल हुने र राम्ररी काम गर्न इच्छा भएका मान्छेहरूलाई काम गर्न चाहिँ त्यसले असजिलो नपार्ने चाहिँ त्यो सुधारको कदमहरू हामीले थालेका छौँ। त्यस कारणले यो जुन राष्ट्रिय योजना आयोगमाथि लाग्ने गरेको जुन लाञ्छना छ अथवा हाम्रो कमी कमजोरी छ त्यसलाई हामी चाहिँ हटाउने अभियानमा अगाडि सरिसकेका छौँ। अब मान्छेले भन्छन् नि, अब विकास भनेको चिट्टा होइन, चिट्टा परेर विकास हुनेवाला छैन। विकासको लागि समय चाहिन्छ, तर समय कस्तो जाने, अब तपाईँ सुस्तरै हिँड्ने कि दौड्ने कि अब कसरी हिँड्ने त्यसमा भर पर्ने हो। चिट्टा गरेर अब एक रातमा विकास चाहिँ हुँदैन। हामीले मान्छेको आविष्कार 4.5 अर्ब वर्ष पहिले पृथ्वीको आविष्कार भएको थियो भनेदेखि 7,000 वर्ष पहिले मात्रै तामाको औजार बनाउन सुरु गरिदियो, 7,000 वर्ष पहिले। अब अहिले नजिकका हेर्नुहुन्छ भने अब जर्मनीको कुरा गर्नुहुन्छ भने जर्मनीमा 16औं शताब्दीमा नै